साथीहरू दर्शन नमस्ते। फेरि पनि हजुरहरूको सामुन्नेमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो युट्युब च्यानल हेरिरहनु हुने सबैजनालाई चाहिँ मनैदेखि माया गर्दै आज मेरो छोरी कान्छीको बर्थडे परेको छ, त्यही भएर हामी चाहिँ बर्थडेको लागि केही सामानहरू लिन पनि गइरहेका छौँ।
हामी
हेर्नु होला, आज भरे बर्थडे मनाउनको लागि
पार्टी हुन्छ,
बर्थडे पार्टी पनि हुन्छ, त्यही भएर हामी चाहिँ केही सामानहरू लिनको लागि र यसो कहिलेकाहीँ चाहिँ घरमा बस्दा बस्दा वाक्क लाग्छ नि, त्यही भएर
हिँड्न यताउति हिँड्नलाई
हामी चाहिँ यताउति हिँड्दैछौँ। हेर्नु होला साथीहरू, अहिले हामी त्यहाँ एकचोटि चियाबासमा पनि निस्केर आउनेछौँ। कस्तो छ त्यहाँको स्थितिहरू हामी देखाउन चाहन्छौँ। यो चाहिँ साथीहरू हेर्नु होला, मैले हजुरहरूलाई पहिला पनि तल तलको बाटो चाहिँ सबै देखाइसकेँ। अहिले चाहिँ यो चाहिँ एकदमै चाराली जाने हाइवे बाटो, यताको बाटो चाहिँ हजुरहरूलाई मैले देखाएको थिइनँ। सो आज चाहिँ हामी दुईजना चाहिँ यसो यता माथिको दृश्यहरू चाहिँ कस्तो रहेछ भनेर देखाउन चाहँदैछौँ।
घुम्दा घुम्दै माथि जाँदैछौँ।
हेर्नु होला कस्तो छ, एकदमै राम्रो मौसम छ आज चाहिँ।
यता देखाउनु न, घाम कस्तो राम्रो आइरहेको छ।
घाम हेर्नु होला डुब्न आँटेको छ, एकदम राम्रो मौसम छ, आकाश पनि एकदमै खुल्ला छ। हेर्नु होला साथीहरू, यता भित्र चाहिँ धेरै धेरै कार्यालयहरू पनि छ। यहाँदेखि माथि जाँदा चाहिँ जता जान्छु भन्दा त्यतै पुगिन्छ। काकरीभिट्टा, धुलाबारीदेखि लिएर चाराली, बिर्तामोड, इलाम, पाँचथर, ताप्लेजुङ, फालेलुङ, हेर्नु होला है साथी।
बिर्तामोड, इलाम सब।
हाम्रो ब्युटी मैया कान्छी छोरी चाहिँ एकदमै खुसीको साथ आज ह्याप्पी बर्थडे टु you पनि भन्न चाहन्छु म उसलाई।
Thank you so much ठुलो मम्मी।
मैले आज 3 चोटि उसलाई ह्याप्पी बर्थडे टु you पनि भनिसकेँ। हेर्नु होला कति खुसी छिन् आफ्नो जन्मदिनको दिन, धेरै नै खुसी छिन्। अब अहिले भरे मिठो मिठो परिकारहरू पकाएर पनि हामीलाई खुवाउने भनेको छिन्।
खुवाउँछु,
हेर्नु होला भरे भ्लग भिडियोमा, अर्को भिडियोमा चाहिँ के के पकाएर खुवाउँछिन् हामी हजुरहरूलाई देखाउने छौँ है त।
देखाउँछु बेलुका।
अहिले चाहिँ हामी देखाउँदैनौँ, भरे अर्को भ्लग भिडियोमा चाहिँ देखाउनेछौँ है साथीहरू। यो चाहिँ भनेको चियाबास, देख्नु होला चियाबास, हेर्नु त चियाबास, चियाबासको होटल कति राम्रो छ। ए हामी अब भित्र पसिसकेको छौँ, प्रवेश गरिसक्यौँ। कस्तो मजाले बस्नुभएछ हौ भाइ त, हेर्नु त एकदमै झिलिमिली राम्रो छ, सबैजना खुसीले बसेका छन्। यता पछाडि जानेछौँ हामी चाहिँ। के हो यो चाहिँ यस्तो सबै माटोको ग्लास हो,
यो मटकाटी हुन्छ नि।
मडकाटी देख्नु भएको छ हजुरहरूले, हेर्नु होला त मडकाटी एकदम राम्रो बनाउनु भएको छ हाम्रो चियाबास होटल चाहिँ।
Thank you so much.
आम्मामामा के गर्दै हो? बनाउँदैछु, के बनाउनु भएको त्यहाँभित्र चाहिँ? ल यता भाइले चाहिँ कफी बनाउँदै हुनुहुँदो रहेछ हो। एकदम हाम्रो ब्युटी ह्यान्डसम भाइले चाहिँ के अरे चियाबास पनि त्यस्तै ब्युटी छ, मान्छे पनि त्यस्तै ब्युटी ह्यान्डसम हुनुहुन्छ। हेर्नु त कति राम्रो हुनुहुन्छ भाइ, चाइनाबाट आउनुभएको अरे भाइ चाहिँ। हेर्नु होला है हाम्रो चन्द्रगढीको चियाबास होटल चाहिँ यस्तो छ, एकदमै राम्रो, बाँसको कुर्सी टेबलदेखि लिएर सबै बाँसले सजाइएको छ। हेर्नु होला, ए भित्तादेखि लिएर छेउसम्म एसी राखेर टक्क पारेर एकदम राम्रो सजाएर, टिभी राखेर, आइसक्रिम राखेर, स्नेक प्लान्ट राखेर चाहिँ एकदम राम्रो बनाउनु भएको छ। हेर्नु होला, हामी पनि एकदमै चियाबासमा खुसी हुँदै अब चिया कफी के के हुन्छ, तर घरमै पिएर आएको छौँ हामी, आज खाँदैनौँ होला, के के खाने, चिसो खाने भन्दैछौँ। हेर्नु होला एकदम राम्रो छ चियाबास। यहाँ चाहिँ एकदम तातो तातो कफीको व्यवस्था पनि छ। हेर्नु होला यता बहिनीले चाहिँ एकदम कफी बनाउँदै हुनुहुन्छ। हेर्नु होला साथीहरू, एकदमै राम्रो छ कफी पसल, चिया पसल।
सुषमा यहाँ आइज त, म पिङ खेल्छु, आइज ल।
ल, त्यहाँ मान्छे हुनुहुन्छ।
म चाहिँ पिङ खेल्छु अब।
खेल्नु
बस्नु आइज आइज,
ल, खेल्नु।
देखिँदैन, केही हुन्न। ल मैले चाहिँ यहाँ पिङ पनि खेलेँ। यो डोकोहरू पनि देखाउन सुषमा, राम्रो छ
अँ, देखाइरहेको छु। अब तपाईँ पनि भ्लगमा आउनु पर्यो।
मैले चाहिँ पिङ पनि खेलेँ। सुषमा खेल्ने पिङ ल खेल।
म नखेल्ने, म खेल्दा खेल्दा
यस्तो रमाइलो छ हेर्नु होला। चियाबासको गेट पनि फेरि बाँसकै छ है, हेर्नु होला है साथीहरू।
फुलहरू हेर्नु न कति राम्रो।
फुलहरू त्यस्तै सजाउनु भएको छ, एकदम राम्रो छ। डोकोदेखि लिएर सबै छ। सुषमा भनिदेऊ त, हेर्नु होला है साथीहरू।
मोहन भ्लग छ।
हाम्रो चाहिँ कफी पनि आइसकेको छ। अब हामी चाहिँ सुगर हालेर यहाँ कफी पनि खान आँटेको। सुषमाको चाहिँ के अरे यो के भन्छ, कोल्ड कफी। म चाहिँ हट कफी खाँदैछु भने ऊ चाहिँ कोल्ड कफी खाँदैछ। हेर्नु होला, एकदमै मिठो कफी पाइन्छ। हजुरहरूलाई पनि खानु मन लाग्यो भने आउनु होला। मलाई चाहिँ हट कफी नै मनपर्छ, सुषमालाई चाहिँ ब्ल्याक ए के अरे कोल्ड कफी मनपर्छ अरे।
भयो।
अनि हामी दुईजना भएर चाहिँ आज एकदम मिठो गरेर सुषमाले कोल्ड कफी खाँदैछ भने म हट कफी खाँदैछु।
खाँदैछौँ।
साथीहरू देख्न सक्नुहुन्छ, एकदम मिठो चिया कफी पाइन्छ यहाँ चाहिँ, आउनु होला। हजुरहरूलाई पनि मन लाग्यो भने सबभन्दा
नजिकै पनि छ।
नजिकै पनि छ। मिठो छ। म हट खाँदैछु, खानु न।
मिठो। बबल टी के अरे दोर्जेले कति मन पराउँछ।
यस्तो छ हेर्नु होला, कफी पनि मिठो छ, ठाउँ पनि राम्रो छ।
कस्तो राम्रो
साथीहरू सबै कुरा यहाँ चाहिँ बाँसकै बाँसको छ। मैले अघि पनि भनिसकेँ हजुरहरूलाई, बाँसै बाँसले बनिएको छ। साथीहरू हामीले चाहिँ सुषमा र मैले चाहिँ कोल्ड कफी सुषमाले र हट कफी चाहिँ मैले पिसकेको छौँ।
कोल्ड कफी र
अब चाहिँ खाइसक्यौँ।
अब हामी जान लागेको घरतिर।
अब हामी चाहिँ जान लागेको कफीहरू खाएर सक्यौँ पनि। एकदम राम्रो छ चियाबास, हेर्नुहोला साथीहरू, यस्तो गरेर सजाई राख्नु भएको छ, एकदमै राम्रो कपहरू कफीहरू। हामीले चाहिँ अब अहिले हट कफी र कोल्ड कफी खाइ पनि सक्यौँ। त्यही भएर हामी चाहिँ खाइसकेर पनि बाहिर निस्किँदैछौँ ढोकाबाट। अहिले सुषमा यता जाँदा चाहिँ पछाडिको भाग छ, धेरै लामो छ। यता जाँदाखेरि चाहिँ अगाडिको भाग छ। ए सुषमा पैसा कति भयो? हामी अब चाहिँ बाहिर निस्किँदैछौँ, हेर्नु होला साथीहरू। चिया बास चाहिँ यस्तो छ है, एकदमै राम्रो सजाइएको छ। यता पिङ खेल्न मन लाग्यो भने पिङ पनि खेल्ने ठाउँ छ। फुलहरू पनि एकदम राम्रो राम्रो छ, डोकै डोकोले सजिएको छ ठाउँहरू, एकदमै राम्रो छ, हेर्नु होला। हजुरहरूलाई पनि चिया कफी पिउन मन लाग्यो भने चियाबास आउनु होला चाँडै चाँडै नै। साथीहरू एकदमै रमाइलो भयो चियाबासमा चिया खाएर। अब हामी चाहिँ बाहिरतिर निस्किँदैछौँ। अहिले है सुषमा, हामी त एकदम रमाइलो भयो। हट कफी र कोल्ड कफी पिएर हामी चाहिँ बाटो लाग्दैछौँ। हेर्नु होला यहाँ चाराली रोड छ। यता जाँदा चाराली भने यता जाँदा सानोगढी भगवती।
ल।
अब हाम्रो सुषमा पनि निस्किँदैछिन् बाहिर चियाबासबाट। हामी चाहिँ यहाँबाट चिया कफी पिएर पनि अब।
अब बाहिर निस्किसकेको अवस्था छ।
अब हामी मास्क किन्न जाने।
साथीहरू, हेर्नु होला। हामी चाहिँ चियाबासबाट चिया कफी पिएर पनि सुषमा र म चाहिँ अब घर जाँदैछौँ, हेर्नु होला। साथीहरू, हामी चाहिँ चियाबासबाट पनि बाहिर निस्केर अब चाहिँ यता सिधै घरतर्फ जाँदैछौँ। कस्तो लाग्यो हजुरहरूलाई चियाबासमा हामी हट कफी, कोल्ड कफी खाएर पनि बाहिर निस्किसकेको? चिया हाम्रो यो चन्द्रगढीको चियाबास चाहिँ कस्तो लाग्यो हजुरहरू हेरेर प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट अनि लास्टमा सब्सक्राइब पनि गर्नुहोला भन्दै आज चाहिँ हामी चियाबासबाट चिया खाएर घर जाँदैछौँ।
घर जाँदैछौँ।
फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ हामी बाई बाई भन्न चाहेँ है साथीहरू।
बाई बाई।
आजको भ्लग भिडियो कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, फेरि भेटौँला है साथीहरू, बाई बाई।